पार्टी अध्यक्षको जिल्ला भए तापनि हामीले अहिलेसम्म कुनै पनि 12वटा स्थानीय तहमा धरान, इटहरी, बरा।
हाम्रो पुर्खाले भन्नुभएको कुरो कुनै न कुनै यो देशमा यस्तो नेता आउँछ, हुडी बतास भएर आउँछ, त्यतिखेर तपाईँ हामीले पात पतिङ्गार भएर पछ्याउनुपर्छ भनेर हाम्रो पुर्खाले भन्नुभएको अब समय आएको छ।
तपाईँले देखिरहनु भएको छ श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यू चाहिँ
विशेष गरी तरहरा।
यहीँबाट पनि
स्वागत गरिदिनु हुन सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूलाई वातावरण सहज गराइदिनु हुन श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो श्रद्धेय अध्यक्ष निर्वाचन पश्चातको यो पहिलो भेट उहाँसँग हामी इटहरीमा गरिरहेको छौँ। यो औपचारिक भेटको लागि श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आदरणीय यो आयोजनामा भइरहेको श्रमदाता भेटघाट तथा सदस्यता वितरण कार्यक्रममा अध्यक्षज्यू र सम्पूर्ण श्रमदाताज्यूहरूलाई यथास्थानमा सहज तरिकाले बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै पत्रकार महानुभावहरूलाई एक साइडमा।
उपाध्यक्ष सञ्जित लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक आभार र यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ, आज हामी 2083 साल जेठ महिनाको 17 गते हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू हाम्रो इटहरी नगरसँग आफ्नो दुःख सुखका कुराहरू बटुल्दै हामीमाझ उहाँ आउनुभएको छ। हामी गौरव मान्न चाहन्छौँ। हामीलाई थाहा छ, हामी श्रमदाताहरू हामी श्रमलाई विश्वास गर्छौँ। तसर्थ आजको यस कार्यक्रममा उहाँको गरिमामय उपस्थितिको लागि हामी सम्पूर्ण इटहरी नगरवासी श्रमदाताज्यूहरूको तर्फबाट उहाँलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। आज हामी यति धेरै खुसी छौँ। हामी उहाँलाई हाम्रो बारेमा, इटहरीको बारेमा, हाम्रा भौगोलिक हिसाबका बारेमा, हामी आगामी आउँदा हाम्रा स्थानीय तहका विभिन्न वडा नगरहरूबाट चाहिँ हामीले श्रम संस्कृति पार्टीलाई माटोमय बनाउनलाई कसरी अगाडि बढ्नुपर्छ, उहाँलाई हामीले हाम्रो तर्फबाट के कति सहयोग गर्न सकिन्छ र हाम्रा भौगोलिक हिसाबहरूमा हामीलाई के कस्ता आवश्यकताहरू छन्, तपाईँ हामीले उहाँहरूलाई आज यसै बेलामा हामीले उहाँलाई चाहिँ सम्बोधन गर्दै, उहाँसँग सहकार्य गर्दै, उहाँलाई हातैमालो गराउँदै, हामीले हैँसैमा हैँसै गर्दै हातैमालो गर्दै अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता र सम्पूर्ण श्रमदाताज्यूहरूले साथ र सहयोगको अपेक्षा गर्दै आजका हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू लगायत अतिथिगणहरू लगायत हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई आज हाम्रो यस इटहरीको तर्फबाट उहाँलाई एकदम हार्दिक स्वागत, धन्यवाद र स्वागतम भन्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद हाम्रा नगरका उपाध्यक्ष सञ्जित लिम्बूज्यूलाई। हाम्रा सम्पूर्ण अतिथिहरूलाई स्वागत सम्मान गरेर गइसक्नु भएको छ र यहाँहरूमा म जानकारी गराउन चाहन्छु, आजको विशेष कार्यक्रम हाम्रा श्रद्धेय अध्यक्षज्यूको हातबाट श्रमदाता सदस्यता वितरण कार्यक्रम पनि रहेको छ। यहाँहरू को कसले श्रमदाता सदस्यता कार्ड लिनुभएको छैन, यहाँ हामीलाई नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसको लागि हाम्रो अध्यक्षज्यूसँग यहीँ स्टेजमा हामी श्रमदाता कार्ड वितरण पनि गर्नेछौँ र फोटो सेसन पनि हामी यहीँ गर्ने यहाँलाई जानकारी गराउँदै हाम्रो सहसचिव अनिता राईलाई नामावली उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हो, एकछिन यो पक्रिनु, एकछिन एकछिन कापी चाहिँ दिनुभएको मलाई चाहिन्छ।
का कार्यक्रम सञ्चालिका माया बहिनी, आजका यस कार्यक्रमका सभापति यस नगरका अध्यक्ष ज्यू, हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय अग्रज यस पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ श्रम पिताज्यू, साथै हाम्रा केन्द्रीय सदस्य सचिवज्यू, केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी प्रदेशका सदस्यज्यूहरू, श्रद्धेय अध्यक्षज्यूले छोटो समय दिनुभएको कारणले गर्दा हाम्रो यो श्रमदाता भेटघाट तथा पार्टी प्रवेश कार्यक्रममा हामी सहभागी भएका छौँ। यस कार्यक्रममा हामी आज असाध्यै गर्व मानेका छौँ, तर हामीलाई गाह्रो साह्रो पनि भइरहेछ, किनभने पार्टी प्रवेशको कुरा भनेको अलिकति केही अगाडि समय मेन्टेन गरेर गराउनु पाएको भए यहाँ धेरै लहर लाग्थ्यो, धेरै जनमानस भेला गर्ने विचार थियो, धेरै मानिसहरू हाम्रो श्रमदातालाई पार्टीमा प्रवेश गराउने हाम्रो चाहना थियो, तर छोटो टाइम भएको कारणले गर्दा हामी अझ पार्टी प्रवेश गराउनु त्यति धेरै सकिरहेको छैनौँ। जे भएको छ, जति आउनु भएको छ त्यति हामी पार्टी प्रवेश गराउनेछौँ। विशेष कुरा के भने हामी अहिले हाम्रो सुनसरी जिल्लामा श्रद्धेय अध्यक्षज्यूको पार्टी, यो पार्टीको जिल्ला पार्टी अध्यक्षको जिल्ला भए तापनि हामीले अहिलेसम्म कुनै पनि 12वटा स्थानीय तहमा धरान, इटहरी, बरा बाहेक अरू कुनै पनि नगरमा हामीले हाम्रो सङ्गठन विस्तार गर्नु सकिरहेको छैन। त्यस कारणले हामीलाई साह्रै गाह्रो भएको छ। यसको लागि हामी तदर्थ जिल्ला समितिले पहल गरिरहेछौँ। अब केही यही महिनाभित्र अथवा यो दोस्रो महिनाको पहिलो हप्ताभित्र हाम्रो रामधुनी नगर गठनको लागि हामी तयारी भएको छौँ। त्यसै गरी सुनसरी, हरिनगर हुँदै हामी सम्पूर्ण एरियामा हामी सङ्गठन विस्तार गर्ने कार्यक्रम तय गरेको छौँ। जस्तो हाम्रो तदर्थ समिति केही अगाडिबाट मात्रै हाम्रो काम अगाडि बढिरहेको छ। बिचमा विभिन्न कुराले विवाद भएको कारणले गर्दा हामी रोकावटमा छौँ। केही अगाडि मात्र खुल्ला भएपछि हामी कार्यक्रम धेरै अगाडि बढाइरहेको यहाँ अध्यक्ष महोदय हामीलाई अध्यक्ष समक्ष हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो जिल्ला तदर्थ समितिले उहाँहरूको परिपत्र अनुसार, केन्द्रको परिपत्र अनुसार हामीले प्रत्येक नगरमा, प्रत्येक स्थानीय तहमा सुकुम्बासी सम्बन्धमा पनि परिपत्र बुझाइसकेका छौँ। प्रत्येक स्थानीय तहमा जानकारी पनि गराइसकेको छौँ। अब दुई चारवटा बाँकी रहेको छ। अब सङ्गठन पनि विस्तार हाम्रो धेरै अगाडि बढ्नेछ। त्यसै गरी हामीलाई धेरै साह्रो गाह्रो भएको छ। श्रम गराउनु, श्रम कति ठाउँ गराउनु भएको छ, के गर्नु भएको छ, सबै कुरा जानकारी गराउनुपर्छ भन्ने परिपत्र पनि आएको छ। तर हामीले अहिलेसम्म जानकारी गराउन सकिरहेको छैनौँ। कारण के भने जुन धरानमा श्रम सुरु भयो, धरानमा त श्रम भइरहेको छ, इटहरीमा भइरहेको छ, बराहनगरमा भइरहेको छ, जहाँ त्योभन्दा अरू नगरहरूमा श्रमदान नभएको यहाँ समक्ष जानकारी गराउन चाहन्छु। अब आएर केही समय पछाडि हामी सङ्गठित भएर श्रमदातालाई श्रम सङ्गठनमा एकबद्धता गराउने भन्ने हामीले विचार आएका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण हाम्रा श्रमदाताहरूलाई तपाईँहरू सबै जिल्लावासीहरूले हाम्रो जिल्ला तदर्थ समितिलाई साथ सहयोग गरेर तपाईँहरूले हाम्रो सङ्गठनलाई तपाईँहरूको यो नगरका विभिन्न नगरका साथीहरूले अझै पनि 9वटा स्थानीय तह सङ्गठन गर्नु बाँकी रहेको छ। यो सङ्गठनलाई तपाईँहरूले विस्तार गर्नका लागि साथ सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छौँ। यसै गरी हामी अबका दिनहरूमा श्रम साथै सङ्गठन र स्थानीय सरकारको स्थानीय तहको इलेक्सन पनि नजिकै रहेछ। स्थानीय तहको इलेक्सनको लागि धरानबाट त मेयरको पदको लागि एउटा दावेदार धनबहादुर राई उठिसक्नु भएको छ। उहाँलाई निर्भर तरिकाले उहाँ अगाडि बढिसक्नु भएको छ। त्यस्तै अब हाम्रो पार्टी चलायमान गर्नुको लागि प्रत्येक नगरमा नगर अध्यक्ष अथवा नगर मेयरको लागि हामीले छान्नुपर्ने कामहरू अगाडि बढाउनु पर्नेछ। यी कुराहरू पनि तपाईँलाई सहर्ष जानकारी गराउँदछौँ। जहाँ हामी यदि हामीले पार्टी नेतृत्व गर्ने, नगरमा इलेक्सनमा लड्ने भनेको जहाँ हामीले फर्मालिटी मात्रै पुरा गर्ने भन्ने ठिकै छ, जो पाए नि बस्दा हुन्छ। तर यदि हामी पक्का जित्नै भने, हामी जित्नै पर्छ भने हामीले हाम्रो पार्टीले एउटा क्यापेबल, एउटा भिजनेबल अध्यक्ष जो पारदर्शी र दूरदर्शी भएको नेता छान्नुपर्छ। प्रत्येक नगरमा हामीले जित हासिल गर्नुपर्छ भन्ने मेरो मान्यता छ, मेरो विचार छ। त्यस कारणले गर्दा हाम्रो कुनै पनि हामी नगरमा एउटा मेयरको पद लागि उम्मेदवारी छान्दै गर्दा धेरै कुरा विचार पुर्याउनु पर्ने मैले यहाँहरू समक्ष जानकारी गराउँदै म आजको छोटो भनाइ यहीँ अन्त गर्दछु। जय मातृ, जय देश। धन्यवाद।
श्रमदाता सदस्यता कार्ड वितरण गर्ने रहेको छ र यहाँहरू पार्टीभित्र जिम्मेवारी पदमा भइसक्नु हुनुहुन्छ तर पार्टी सदस्यता कार्ड लिनुभएको छैन भने आज त्यो कार्ड लिन सक्नुहुनेछ र हाम्रो अध्यक्षज्यूको हातबाट आज हामी सदस्यता कार्ड वितरण गर्नेछौँ। यो जानकारी यहाँलाई राख्दै, गर्मी बढी छ, पानी हामीले व्यवस्थापन गरिरहेको।
सबैभन्दा पहिला धरानको स्वतन्त्र उम्मेदवार भएर चाहिँ हामीलाई चाहिँ श्रम भनेको चाहिँ राष्ट्रले श्रम गरेर चाहिँ वैदेशिक ऋण ग्रहण नगरिकन देशलाई बनाउन सकिन्छ। देश भनेको चाहिँ श्रमिकमा हुनुपर्छ, श्रम भनेको चाहिँ हामीले श्रमका पुजारी हुनुपर्छ। पार्टीमा कोही ठुलो सानो हुँदैन, हामीले श्रमलाई सम्मान गर्नुपर्छ। हाम्रो जुन मूल मन्त्र लिएर आज हामी हाम्रो श्रद्धेय अध्यक्ष व्यस्त समयका बावजुद यहाँ पार्नु भएको छ, हामीले प्रमुख अतिथिको मुखबाट हामीले धेरै कुरा सुन्नुपर्ने रहेको छ। त्यसैले गर्दाखेरि मैले कति पनि ढिलो नगरिकन आज हामी उहाँका प्रमुख अतिथिका वाणीहरू सुन्न लालायत भएका छौँ। सम्पूर्णलाई स्वागत सम्मान गर्दै म प्रदेश कमिटी के अरे 1 नम्बर प्रदेशको चाहिँ प्रदेश कमिटीको चाहिँ सदस्य हैसियतलाई स्वागत गर्दै सबैलाई स्वागत सम्मान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद सर। जय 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 बाटो, जय प्रकृति।
म सम्बोधन गर्न चाहन्छु यस सभाका सभा अध्यक्ष हरिनारायण चौधरीज्यू, आजको आकर्षित विशेष व्यक्तित्व हाम्रो टाउको चारपाटे हिमाल जस्तो व्यक्ति यस केन्द्रीय अध्यक्ष सम्माननीय ज्यू हर्कराज साम्पाङज्यू, अरू गौरवमय कार्यदक्षताले परिपूर्ण उच्च उच्च प्रशंसाले विभूषित ठुलो ठुलो पदभारहरू सम्हालेको व्यक्तित्वहरू मात्रै आज यहाँ उपस्थित छौँ। हामीले धेरै विशेष गरेर प्रतिनिधि जो जो हुनुहुन्थ्यो नगरको, जिल्लाको र वडा अध्यक्षसम्मलाई हामीले निम्तो गरेको हो र आज तपाईँहरू आइदिनु भयो धेरै धेरै टाढोबाट र यहाँहरूलाई यो बेलामा म सबसे पहिला त हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट र म के के को तर्फबाट हार्दिक स्वागत गर्दछु। अब मैले धेरै कुरा आज गरिनँ, तपाईँ हामीलाई थाहा छ हाम्रो पुर्खाले भन्नुभएको कुरो कुनै न कुनै यो देशमा यस्तो नेता आउँछ, हुडी बतास भएर आउँछ, त्यतिखेर तपाईँ हामीले पात पतिङ्गार भएर पछ्याउनुपर्छ भनेर हाम्रो पुर्खाले भन्नुभएको अब समय आएको छ। तपाईँ हामीलाई थाहा छ जहाँ जहाँ हामी श्रमदान गर्न जान्छौँ त्यहाँ त्यहाँ मान्छे जोडिरहेको छ। र हिजो मात्रै यो हरिनगरदेखि यताको रामधुनी 5 3 2 को विशेष व्यक्तित्वहरू त्यहाँ हामीसँग कति जोडियो त्यो तपाईँहरूले लाइभ भिडियोमा पनि हेर्नु भएको छ। र बिस्तारै बिस्तारै यसले जोर पक्रिँदै जान्छ, डढेलो डढेलो लागेको त्यो महसुस हुन्छ हामीलाई। आदरणीय श्रमदाता अभियन्ताज्यूहरू, आज मैले यो लिपुलेख, लिपिया धुरा र कालापानीको बारेमा अलिकति म बताउन चाहन्छु, किनभने म इन्डियन आर्मी सुबेदार मेजरबाट पेन्सन आएँ र त्यो अनुभव हर कोही सेकेन्ड लेफ्टिनेन्ट जर्नल हुँदैन र हर कोही सिपाही सुबेदार मेजरसम्म हुँदैन, कतै न कतै खसी जान्छ। र मैले बुझेको कुरा गर्न चाहन्छु। त्यहाँ विशेष गरेर हामी अपेल आउटमा सालमा एकपल्ट अपेल आउट गर्छ त्यहाँ, र त्यहाँ भारत सरकारले के भन्छ भने म 10 वर्ष पाकिस्तानको बोर्डरमा बसेर 10 वर्ष चाइनाको बोर्डरमा म बस्ने मौका पाएँ र 20 वर्ष बोर्डर यो छिमेकी राष्ट्र, हाम्रो छिमेकी राष्ट्र हो, त्यो बोर्डरमा बस्दा भारत सरकारले के भन्छ भने एक इन्च उता पनि हुनु पर्दैन, एक इन्च यता पनि हुनु पर्दैन भनेर line of control, international boundary, no man's line हामीलाई कुटी कुटी पराएको छ। त्यहाँ कहाँदेखि कहाँ हाम्रो लाइन अफ कन्ट्रोल, कहाँदेखि कहाँ हाम्रो नोमेन्स लाइन र इन्टरनेसनल बाउन्ड्रीको के छ भनेर त्यहाँ हामी निगरानीमा रहन्छौँ। मलाई लाग्छ हाम्रो देशको नेताहरू मेफ्रेडिङमा त्यति माहिर हुँदैन। त्यो भेटघाटको समयमा निम्तो दिँदा त्यहाँ जान्छ, ठुलो ठुलो ग्रान्ड पार्टी चल्छ, नक्सामा 1 इन्ची, जमिनमा 10 किलोमिटर, कहाँ कुन चाहिँले कतिखेर साइन गर्यो थाहा लागेन। मेरो विचारमा हाम्रो लिडरहरूको कमजोरीको कारणले गर्दा त्यहाँ विवाद हुँदैछ कि नत्र भने भारतले त्यसरी सिमानाको बारेमा हामीलाई पराउँछ। अब त्यो चाहिँ हामीले वार्ताद्वारा, हामी छिमेकी राष्ट्र हो, हाम्रो 50,000 एनएफओ हाम्रो भाइहरू त्यहाँ कार्यरत हुनुहुन्छ, सीमा सुरक्षा गर्छ। त्यो यस्तो खालको नै छ भने हामीले कूटनीतिक तरिकाले हाम्रो हर्क साम्पाङजी, हाम्रो श्रमपिता जहिले प्रधानमन्त्री हुन्छ त्यतिखेर सल्भ हुन्छ। किनभने धेरैभन्दा धेरै भूपुष परिवारहरूले उहाँलाई साथ दिएको छ। एक दिन हामी भूपुहरू सबै जाने त्यहाँ कहाँनिर रहेछ? हामी अबेला जाँदा कहाँ थियो, अहिले कहाँ छ, त्यो हेर्नुपर्छ भनेर म चाहन्छु। अर्को कुरा, यो फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको टाइममा, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको टाइममा धेरै पुर्खाहरू फर्स्ट वर्ल्ड वारमा 80,000 र सेकेन्ड वर्ल्ड वारमा 1,20,000 मऱ्यो। त्यो आधा उनी चाहिँ त्यो एलपिए भन्छ, लाइफ टाइम एरियर भेट्ने भेट्ने मान्छेलाई दियो, नभेट्ने मान्छेको त्यो पैसा छ, त्यो पैसा भारत सरकारले काठमाडौँको पुलचोकमा एउटा भुपुहरूको घर बनाइदिएको छ थियो, त्यो नेपाल सरकारले हडपेको छ। अर्को यो के भन्छ पोखरामा 20 रोपनी जग्गा दिएको छ, त्यो हाम्रो कृष्णबहादुर हनेरी क्याप्टेन कृष्णबहादुर थापाज्यूलाई भूपू महासङ्घको तर्फबाट त्यो केस दिएको छ। अब त्यो पनि हामी खोज्नुपर्ने छ। अर्को कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, अस्ति हाम्रो राष्ट्रिय भेलामा पनि हाइलाइट गरेको छ र माथि पनि अलिकति बताएको छ। र यो अग्निपथको बारेमा हाम्रो देश नेपाल आफ्नो खुट्टामा उभ्ने तत्पर भइसकेको छैन। त्यो भएको हुँदा जबसम्म हामीलाई अभाव हुन्छ र खाडी मुलुकमा जानुभन्दा पहिला खाडी मुलुकमा जानुभन्दा यहाँ नै जानु राम्रो भन्ने चाहिँ अग्निपथ जो भारत सरकारले 23 उमेर थियो 17 टु 21, तर 23सम्म बढाएको छ। र फर्केर आउँदा हाम्रो केटाहरू ट्रेन भएर आउँछ, 30 वर्षभन्दा अगाडि आउँछ। त्यो चाहिँ हाम्रो श्रम पिताज्यूलाई पनि म विनम्र अनुरोध गर्छु। अस्ति हामीले महासङ्घको तर्फबाट पनि हाइलाइट भएको छ, यो जानु पाओस्। जहिले हाम्रो श्रमपिता हाम्रो माननीय साथ अध्यक्ष हाम्रो हर्कराज साम्पाङज्यू जो प्रधानमन्त्री हुन्छ, त्यतिखेर चाहिँ म के भन्न चाहन्छु भने हामीले फलाम खानी निकाल्नुपर्छ, सुन खानी, नुन खानी, तामा खानी। भारतसँग हाम्रो मित्रता कायम नै छ। भारतमा मैले देखेको फलाम डिटेक्टर, सुन डिटेक्टर, तामा डिटेक्टर तपाईँहरूले सिलिगुडी उता हेर्नु जानु भएको छ होला। धेरै जसो मान्छेहरूले त्यहाँको फलाम किनेर लिएको होइन, उनीहरूको हरेक ठाउँमा निकाल्छ। यस्तो हाम्रो पूर्व नेपालमा धेरै जग्गा छ। बार बार हामीले बोलिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब धेरै कुरा नगरेर आज विशेष व्यक्तित्वबाट हामीले सुन्नुपर्नेछ र उहाँले यो पार्टी कार्य आज हाम्रो प्रवेश पनि हुँदैछ। यो दिन प्रतिदिन प्रवेश हुने काम भइरहेकै छ र धेरै कुरा नगरेर आज हाम्रो विशेष व्यक्तित्वबाट केही कुरा सुन्नुपर्नेछ भन्दै म आफ्नो कुरा यहाँ विश्राम गर्न चाहन्छु। जय माटो, जय देश।